नमस्कार अनि हार्दिक स्वागत छ। हामी चिया खाँदै गजल सुन्ने प्रयत्नलाई जोडिराखेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ दिलीप चौलागाई शीतल हुनुहुन्छ। उहाँ कालीकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ। आज चाहिँ काठमाडौँबाट आउँदै गर्दा बाटोमै छोपेर यतिखेर हामी चिया पनि खाने, थोरै भेटघाट पनि गर्ने, हाम्रो फर्स्ट चिनजान पनि हो आज। अनि अलिकति उहाँका गजलहरू पनि सुन्ने जमर्कोमा हामी जुटेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म एकदमै सन्चै छु।
काठमाडौँबाट कतिखेर पुग्नुभयो?
1:30को चाहिँ फ्लाइट थियो, यहाँ 3:30मा पुग्यो।
ए, अलिक डिले भयो के भयो होइन?
बिचमा प्राविधिक कठिनाइको कारणले हो डिले नै भयो।
अनि कालीकोट जाँदै हुनुहुन्छ।
हो, भोलि नै कालीकोट जाने।
पछिल्लो समय अलिकति तपाईँको गजल, मुक्तक विभिन्न साहित्यिक विधामा पनि राम्रो भावनाले एकचोटि तपाईँसँग भेटेर नै गजल सुनौँ भन्ने मात्रै हो।
हजुर
अब यसो भेट भयो बेला चिया खाँदै गजल सुनौँ भन्ने हो। अनि अब धेरै कुरा नगरेर हामी सिधै गजलतिरै जाउँ। तपाईँले बच्चादेखि सुरुमा गजलको सुरुवातमा लेखेको गजल
हजुर हजुर,
वाचन गरेर सुनाउनुहोस्।
ल हस्, म सुरु गर्छु। डाँडा काँडा एक्लै हिँड्छु झल्को आउँछ तेरो, डाँडा काँडा एक्लै हिँड्छु झल्को आउँछ तेरो, धेक्या सुइना छटपटिन्छु झल्को आउँछ तेरो, धेक्या सुइना छटपटिन्छु झल्को आउँछ तेरो, डाँडा काँडा एक्लै हिँड्छु झल्को आउँछ तेरो, न फोन हुन्छ न नेट चल्छ कुडा अरौँ भन्या, न फोन हुन्छ न नेट चल्छ कुडा अरौँ भन्या, आँसु जस्तै छल्किँदो छु झल्को आउँछ तेरो,
झल्को आउँछ तेरो। गजब गजब सेठ। ओहो गजब गजब गजब।
डाँडा काँडा एक्लै हिँड्छु झल्को आउँछ तेरो, न भोक लाग्छ न निद लाग्छ बोलिदिने कोही नै, न भोक लाग्छ न निद लाग्छ बोलिदिने कोही नै, भित्रै भित्र जलिदिन्छु झल्को आउँछ तेरो,
बोलिदिने कोही नै, भित्रै भित्रै जलिदिन्छु झल्को आउँछ तेरो।
जलिदिन्छु झल्को आउँछ तेरो, तेरै हातले पकाएको जाउलो खानु कहाँ छ,
तेरै हातले पकाएको जाउलो खानु कहाँ छ।
तेरै हातले पकाएको जाउलो खानु कहाँ छ, रोला खोला पानी पिन्छु झल्को आउँछ तेरो,
ओहो हो, रोला खोला पानी पिन्छु झल्को आउँछ तेरो।
धेक्या सुइना छटपटिन्छु झल्को आउँछ तेरो, भइसक्यो याद आउँछ तेरो आँखामै देखिन्छौ, भइसक्यो याद आउँछ तेरो आँखामै देखिन्छौ, मनभरिको माया लिन्छु झल्को आउँछ तेरो, डाँडा काँडा एक्लै हिँड्छु झल्को आउँछ तेरो, धेक्या सुइना छटपटिन्छु झल्को आउँछ तेरो।
ओहो, कहिलेबाट सुरु गर्नुभयो गजल लेख्न?
म 21 वर्षको उमेरदेखि गजल लेख्न सुरु गरेको। आदरणीय पुष्पराज आचार्य दाइले चाहिँ गजल लेख्नुपर्छ भाइ, साहित्यतिर लाग्नुपर्छ भन्नुभयो।
ए,
अनि त्यसपछि मैले 21 वर्षको उमेरबाट गजल लेख्न सुरु गरेको। अहिले म 22 वर्ष 23 वर्ष पुग्दैछु।
पुष्प आचार्य पीडितबाट
हजुर, एकदम म सानो बच्चा हुँदाखेरिमै उसको एकदमै गजल मन पराउने हो, सिकेँ नि
सिकेर गजल लेख्नुभयो। उहाँको गजल के याद छ तपाईँलाई?
छ।
एउटा सुनाउनुहोस् न।
रुँदै रुखजवन बाइगो रुवाउँदै जिन्दगी बाइगो, रुँदै रुखजवन बाइगो रुवाउँदै जिन्दगी बाइगो, कुवाको भ्यागुतो म कुवाउँदै जिन्दगी बाइगो, रुँदै रुखजवन बाइगो रुवाउँदै जिन्दगी बाइगो, कुवाको भ्यागुतो म कुवाउँदै जिन्दगी बाइगो, केही अरेन गोठालाले 7 कन्डर घिउ बनायो,
खुवाउँदै जिन्दगी। केही गरेन गोठालाले।
केही गरेन गोठालाले 7 कन्डर घिउ बनायो, भुइँसाकन आटो पिँडो खुवाउँदै जिन्दगी बाइगो, रुँदै रुखजवन बाइगो रुवाउँदै जिन्दगी बाइगो, नेता बन्नु भनिकन खेत बेच्यो मुखियाले, नेता बन्नु भनिकन खेत बेच्यो मुखियाले, जुवाले राजनीति खायो
हो, जुवाउँदै जिन्दगी भाइको।
जुवाउँदै जिन्दगी बाइगो।
ल ठिक छ। अनि गजल चाहिँ सुरुवातमा कसरी सुरु गर्नुभयो? गजल लेख्नका लागि सुरुवाती चरण हुन्छ नि, जस्तै धेरैले चाहिँ प्रेममा धोका खाएर गजल लेख्छन्, कसैले भर्खर भर्खर प्रेम सुरु गर्दाखेरि पनि साहित्यतिर चाहिँ दखल बढाउँछन्, कसैले प्रेम गर्न प्रयास गर्दा गर्दै पनि कसैले मन पराएर पनि गजल लेख्छन्, कसैले प्रेमबाट धोका खाएर पनि गजल लेख्छन्। तपाईँले गजल लेख्ने आधार चाहिँ के भन्यो? कसरी गजलको सुरुवात गर्नुभयो?
मैले चाहिँ प्रेममा धोका खाएको होइन, जुन मैले प्रेम चाहिँ गरौँ गरौँ भन्ने चाहिँ भएको कारणले चाहिँ कसैलाई त्यस्तै पर्दाखेरि चाहिँ गजल लेख्न सुरु गरेको प्रेमकै कारणले हो। साहित्य भन्ने कुरा चाहिँ प्रेम नै जोडिएको हुन्छ धेरै जसो।
कसैलाई मन पराएर लेखेको गजल छ हजुरलाई? कसैका लागि, नाम नभनौँ, कसैका लागि लेखेको गजल
एउटा चाहिँ गजल थियो है।
खोज्नु सुनाउन।
हस्,
कसैका लागि लेखिएका गजलहरू धेरै राम्रा हुन्छन् कि?
ल मैले एउटा सुरु गर्छु।
मेरो आँखामा पानी सकिए जस्तो लाग्छ, मेरो आँखामा पानी सकिए जस्तो लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तो लाग्छ। मेरो आँखामा पानी सकिए जस्तो लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तो लाग्छ। मोज गर्ने उमेरमा भारी बोक्दै हिँड्नु पर्यो, मोज गर्ने उमेरमा भारी बोक्दै हिँड्नु पर्यो, बैस छँदै यो जवानी सकिए जस्तो लाग्छ। एउटा रुमाल थियो तिमीले दिएको च्यातियो,
एउटा रुमाल थियो तिमीले दिएको च्यातियो।
एउटा रुमाल थियो तिमीले दिएको च्यातियो, अब त मायाको निशानी सकिए जस्तो लाग्छ। मेरो आँखामा पानी सकिए जस्तो लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तो लाग्छ। यो माया प्रेम।
धेरै राम्रो गजल लेख्नुभयो। अनि गजल बाहेकका साहित्यका अरू विधामा पनि के छ रुचि छ?
राजनीतितिर पनि पत्रकारतिर पनि अलिअलि आस्थावान भएको कारणले चाहिँ
यो बाहेकका अन्य गजलहरू पनि छन् भने सुनाउनुहोस् न।
ल मैले एउटा आफ्नै कर्णालीलाई सम्झेर एउटा गजल लेखेको थिएँ, म त्यो पनि वाचन गर्न चाहन्छु। पुग्दैन समयमा ओखतिर मुलो कर्णालीमा, पुग्दैन समयमै ओखतिर मुलो कर्णालीमा, के होला समस्या योभन्दा ठुलो कर्णालीमा। पुग्दैन समयमै ओखतिर मुलो कर्णालीमा, के होला समस्या योभन्दा ठुलो कर्णालीमा। न त पुग्छन् शिक्षकहरू, न त पुग्छन् कलम कापी, न त पुग्छन् शिक्षकहरू, न त पुग्छन् कलम कापी, बस्छन् बच्चा दिलौँ खेलाएर धुलो कर्णालीमा। बाले हलो नजोतेसम्म आमाले फेरुवा नतानेसम्म, बाले हलो नजोतेसम्म आमाले फरुवा नतानेसम्म, साँझ बिहान बोल्न सक्दैन चुलो कर्णालीमा। पुग्दैन समयमै ओखतिर मुलो कर्णालीमा। तिम्रा सहरमा ग्यास चुलोमा खाना पकाउँछौ अरे,
तिम्रा सहरमा ग्यास चुलोमा खाना पकाउँछौ अरे।
तिम्रो सहरमा ग्यास चुलोमा खाना पकाउँछौ अरे, आगाकै निम्ति खोज्नुपर्छ झुलो कर्णालीमा,
ओहो हो, झुलो।
आगाकै निम्ति खोज्नुपर्छ झुलो कर्णालीमा। पुग्दैन समयमा ओखतिर मुलो कर्णालीमा, के होला समस्या योभन्दा ठुलो कर्णालीमा।
गजब छ। कर्णाली पछि पर्नुको कारण के होला? केही विचार गर्नुभएको छ त्यतातिर? कहिलेकाहीँ ध्यान दिनुभएको छ तपाईँले? हामी कर्णालीवासी, कर्णाली कालीकोट, त्यसैमा पनि हाम्रो पालिकाहरू अलिक दुर्गम हुनुको कारण के हो?
दुर्गम हुने कारण चाहिँ खासै कर्णाली दुर्गम मान्दैन म आफूलाई, गर्व छु, किनकि हामीसँग भूगोल छैन, हरेक समस्याहरू भएको कारणले चाहिँ
अलि पछाडिको क्षेत्र।
पछाडिको छ, त्यति नै भन्न चाहन्छु।
अनि थप गजल बाहेक मुक्तक पनि लेख्नुहुन्छ होइन?
हो एकदमै।
मुक्तक सुनाउनु त एउटा।
मनले कहिल्यै नछुटिए ठान्छ छुन्ने बेलामा, मनले कहिल्यै नछुटिए ठान्छ छुन्ने बेलामा, झन्झन नजिक नजिक तान्छ छुन्ने बेलामा।
मनले
आफ्नो खेल राख्नु भनी बिदा हुन्छौ जब, आफ्नो खेल राख्नु भनी बिदा हुन्छौ जब,
हो, आफ्नो ख्याल राख्छौ भने बिदा हुन्छौ जब।
एक्कासी मुटुमा पहिरो जान्छ छुन्ने बेलामा। मनले कहिल्यै नछुटिए ठान्छ छुन्ने बेलामा, झन्झन नजिक नजिक तान्छ छुन्ने बेलामा।
गजब छ।
ल म अर्को नि एउटा मुक्त भने, अङ्गालोमा मलाई बेर्नु कार्तो उठाएर, अङ्गालोमा मलाई बेर्नु कार्तो उठाएर, फुलै फुले लास घेर्नु कार्तो उठाएर। अङ्गालोमा मलाई बेर्नु कार्तो उठाएर, फुलै फुलले लास घेर्नु कार्तो उठाएर, घरिघरि मुख हेर्न पाउँदैनौ सानो, घरिघरि मुख हेर्न पाउँदैनौ सानो, अन्तिमपल्ट मुख हेर्ने कार्तो उठाएर, अन्तिमपल्ट मुख हेर्नु कार्तो उठाएर, अङ्गालोमा मलाई बेर्नु कार्तो उठाएर, फुलै फुलको फुलले लास घेर्नु कार्तो उठाएर।
ओहो, धेरै राम्रो मुक्तक सुनाउनु भयो दिलीपजी। ठ्याक्कै पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ?
आजभोलि चाहिँ यस्तै नै हो, साहित्यतिर, देउडातिर, साहित्यतिर चाहिँ अल्झिरहेको छु, गाउँछु म एकदमै।
देउडा पनि गाउनुहुन्छ? ल एउटा सानो टुक्का एउटा देउडा गाउनु न केही,
खासमा मैले लय चाहिँ काठमाडौँ आएको, अलि लय हाल्नु चाहिँ मिलेको छैन, स्वर साथी नै म
जति सकिन्छ प्रयास।
कै डाँडा बयालो हुनु, कै डाँडा घाम हुनु, हे कै डाँडा घाम हुनु, कै डाँडा बयालो हुनु, कै डाँडा घाम हुनु, कोही डाँडा घाम हुनु, कोही डाँडा बयालो हुनु, कोही डाँडा घाम हुनु, तो भेट्ने काम हुनु, मनाउँदो माया जाल हुनु, तो भेट्ने काम हुनु, तो भेट्ने काम हुनु, मनाउँदो माया जाल हुनु, तो भेट्ने काम हुनु।
ल, धेरै राम्रो प्रयास गर्नुभयो, एकदम भावुक बनाउने गरी गाउनुभयो। बाँकी अब भविष्यको प्लान के छ साहित्यतिर अथवा देउडातिर, त्योभन्दा पनि अलि माथि राजनीतितिर? अब भर्खरकै मान्छे हुनुहुन्छ, भर्खरै 22-23 वर्षको हुनुभयो, चिटिक्क ढाका टोपी लगाउनु भएको छ, कोट लगाउनु भएको छ, हाफ कोट। अब यसो हेर्दाखेरि नेता बन्ने लक्षण जस्तो पनि देखिन्छ। अबको योजना के हो?
अब खासमा साहित्यलाई पनि सँगसँगै लिएर राजनीति पनि सँगसँगै गर्ने भन्ने कुरा चाहिँ छ। त्यसपछि एउटा मैले फर्स्ट गीत लेखेको थिएँ, मनको मायालु हुनु वनको बास हुनु, मनको मायालु हुनु वनको बास हुनु, तिर्खा लाग्या पानी हुनु भोक लाग्या घाँस, तिर्खा लाग्या पानी हुनु भोक लाग्या घाँस हुनु, गैदिनको सम्झना हुनु आइदिनको आस हुनु, गैदिनको सम्झना हुनु आइदिनको आस हुनु।
मर्मस्पर्शी छ, पुरै भावुक बनाउने टाइपको छ कि। अब धेरै तपाईँ पनि काठमाडौँबाट आउनुभएको छ, थाक्नु भएको छ, धेरै दुःख तपाईँलाई नदिउँ होइन।
हजुर
अब कार्यक्रमलाई अलिक छोटो बनाऊँ, चिया खाँदै गफ गरिरहेको छौँ, चिया पनि अलिअलि कम भयो होइन।
हजुर,
अनि अब अन्तिममा एउटा मुक्तक सुनाउँ, जो तपाईँलाई अहिलेसम्म मैले लेखेको मध्येको राम्रो मुक्तक हो है मेरो भन्ने कुन मुक्तक छ?
ल म सुरु गर्छु। कुनै हार किनिदिउँ कि सिँगार बजारबाट, कुनै हार किनिदिउँ कि सिँगार बजारबाट, के ल्याइदिउँ भनी सोधेँ तारबार बजारबाट। कुनै हार किनिदिउँ कि सिँगार बजारबाट, के ल्याइदिउँ भनी सोधेँ तारबार बजारबाट। जुन टिपेर ल्याइदिनु उसको माग राखिन्, जुन टिपेर ल्याइदिनु उनले माग राखिन्, ऐना किनी ल्याइदिएँ उपहार बजारबाट।
ओहो, धेरै गजब छ। जाँदा जाँदै तपाईँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि आज अलिकति बसाइ नै छोटो छ, तपाईँ पनि एकदम हतारमा कालीकोट पुग्नु छ, अब सुर्खेतमा भेट भयो, टाइम दिनुभयो, धन्यवाद छ।
हजुर,
नेक्स्ट टाइम अर्कोचोटि पनि हामी थप चिया खाएर थप छलफल गर्छौँ। जाँदा जाँदै एउटा गजल सुनाउनुहोस्।
ल पक्कै हुँदैन माफी गल्ती जानी जानी भएको, पक्कै हुँदैन माफी गल्ती जानी जानी भएको, जिम्मा कसले लिन्छ र यो मुटु खरानी भएको।
मुटु खरानी भएको जिम्मा कसले लिन्छ र?
पक्कै हुँदैन माफी गल्ती जानी जानी भएको, जिम्मा कसले लिन्छ यो मुटु खरानी भएको। हिजो शिरमा सजाएर आफ्नो सबै थोक मानेर, हिजो शिरमा सजाएर आफ्नो सबै थोक मानेर, कसले सहनु आज उसैबाट मनोमानी भएको। कि तिमीलाई सम्झिँदै दुःख पर्दा कि दैवलाई, कि तिमीलाई सम्झिन्थे दुःख पर्दा कि दैवलाई, सम्झिन्थे दुःख पर्दा कि दैवलाई, दैवले पनि कहाँ देख्यो आँखामा पानी भएको, दैवले पनि कहाँ देख्यो आँखामा पानी भएको।
कि तिमीलाई सम्झिन्थे दुःख पर्दा कि दैवलाई।
पक्कै हुँदैन माफी गल्ती जानी जानी भएको, जिम्मा कसले लिन्छ र यो मुटुमा खरानी भएको। केवल यही सम्झना मात्रै छ बाँकी रहेको अब,
केवल यही सम्झना मात्रै छ बाँकी रहेको अब।
केवल यही सम्झना मात्रै छ बाँकी रहेको अब।
क्या बात, क्या बात।
तिमीसँग हर रात प्रेम के अरे, तिमी हर रात प्रेम बातले बिहानी भएको, प्रेम बातले बिहानी भएको।
तिमी हर बात प्रेम बातले बिहानी भएको।
पक्कै हुँदैन गल्ती, पक्कै हुँदैन माफी गल्ती जानी जानी भएको। एक आमा छिन् रित्तो निधार पनि स्वीकार गर्ने,
एक आमा थिइन् रित्तो निधार पनि स्वीकार गर्ने।
एक आमा थिइन् रित्तो निधार पनि स्वीकार गर्ने, जसले हेर्न सक्दैन झोलामा रातदानी भएको, जसले हेर्नै सक्दैन झोलामा रातदानी भएको, पक्कै हुँदैन माफी गल्ती जानी जानी भएको, कसले जिम्मा कसले लिन्छ यो मुटुमा खरानी भएको।
ल धेरै धन्यवाद समय दिनुभयो। अन्तिममा केही छ भन्न मन लागेको छोटोमा?
अन्तिममा चाहिँ यहाँसम्म बोलाउनु भयो, हजुरलाई एकदमै मनदेखि नै कृतज्ञता व्यक्त गर्दछु, आभारसहित धन्यवाद पनि भन्न चाहन्छु र यो अवसर जुटाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद। म पनि कालीकोट जाने भनेर आएको थिएँ तत्काल, त्यसपछि ल एकछिन आएर हाम्रो चिया गफ गरौँ त भन्नुभयो है, यसको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद दिलीपजी है, हामी फेरि भेट्नुपर्छ ल।
हस्।